स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते। I hope सन्चै हुनुहुन्छ होला। पनि ठिकै नै फाइन छु अनि गुड मर्निङ। आज चाहिँ बिहानै त्यो साइकल ल्याइदिएको देउरले, त्यहीमा चढेको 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 कति धेरै कपडा गर्छ नि, बिहान बिहान कपडा धुन आउनु पऱ्यो। अन्त खेती सुरु भयो कि रोप्न लागिसक्यो। कस्तो राम्रो हरियाली देखिन्छ। अब पछि त्यहाँ जाग्यो भनेपछि, मतलब धानहरू रोपिसकेपछि कस्तो राम्रो पलाउँछ नि, त्यतिखेर चाहिँ कति राम्रो देखिन्छ क्या सिन है। अनि के भन्न लाग्थेँ मैले, हाम्रो पनि के भन्छ, हाम्रो पनि खेती सुरु भइसक्यो होला सायद, मतलब रोप्ने भइसक्यो होला बिहार। तर हामी चाहिँ त्यो गोरु खासै जोत्दैन नि, पहिला अर्को गोरु थियो जोत्थ्यो, यो अर्को त्यो नाठोले जोत्दैन कि, अनि त्यही भएर चाहिँ टेन्सन भइरहेको, समस्या भइरहेको। नत्र हाम्रो पनि खेती सुरु भइहाल्थ्यो। बिहार चाहिँ भइरहेको हो नि त, बिहार त भइसक्यो रोप्ने, समस्या। उतै चाहिनेले जोत्दैन कि, यताकोले जोत्छ, उताकोले त्यो माथि ढिकमा उभ्या नि हो, त्यसले जोत्दैन, त्यो नाठोले जोत्दैन, यो गोरुले त जोत्छ फेरि, त्यही भएर समस्या। यस्ता यस्ता नमुना मान्छे कहाँ आउँछन् होला भन्छु म त, आफू झरेर हुर्काउने नमुना मान्छे। देख, इगे। चरेर धौ भयो होला, बिहान 6 बजे उठ्यादेखि चर्या बिहान कति 11 बजीसम्म, फेरि सुत्यो, उठ्यो, फेरि चालु भयो फेरि अब यहाँको ड्युटी। देख, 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 कस्तो जबरजस्ती होला, कस्तो जबरजस्ती होला। 80 वर्ष बड्डो मान्छे अरे, कोक्न छोड्ने होइन, कोहीले नछुइदिने अरे फेरि। त्यहाँ कसैले छुइदिन पाइन्न फेरि। अब यो छोडेर उहाँ जाने मान्छे छ त्यहाँ। भन्दा त थिएँ मैले, यो छोडेर त्यहाँ जान्छ भनेर। गयो कि नै अब त्यहाँ। ले त मलाई यो भित्र राखिदिन्छु अब। अनि त्यहाँ कस्तो रहेछ। यहाँ नि त आइज नि त, आइज। आइज नि त। त्यो चाहियो अब आइज नि त फेरि। त्यो त कसैले नछुइदिने अरे क्या यसको। त्यो छुनु पाइन्न अरे। म भित्र राखिदिन्छु, जा छिटो। उठ न। झाडु नि छिटो लाएर हुन्छ। म राखिदिएँ फेरि लैजाऊ। हेरी। लैजाऊ। लैजाम। भित्र लैजाम। आउँछस् नै? आऊ छिटो। लिउ न। छिटो, छिटो। गराके। आफ्नो अङ्कलले किन ल्याइदिनु भयो होला, हे भगवान्, यो त यही भनी भनी हुक्क पार्ने भयो अब। न कसैले छुन दिन्छ। झिझी। आफूले चलाउने रे क्या? ढकल्ने रे। अब यहाँ बसेर सकियो, अब यहाँ। देख, त्यो भाँच्ची पनि के होला? इ, भने त थिएँ। भन्दा भन्दै। लोट्यो कि नै? लोट्यो कि नै? एक बुल्टुङ खाइयो कि नै? त्यही पनि हेर न, यो गाडी बाइक छ नरोको। यत्रो यहाँ वाइहाल्छ पनि। देख, चोट लाग्यो? यहाँ चढेर टङ्गेपछि हुँदैन त। अरे झी, चोट लाग्यो। कस्तो उटपुट्याङ काम होला। अब फेरि लोडे दाइ पर्छ, अन्त पल्टिन त भयो। यो पकर भने उसलाई पकड्नु छुट्याइन्छ, उसलाई पकर भने यो उल्टो परिहाल्छ। यस्तो यस्तो उटपुट्याङ काम गर्छ त यो। देख, लोटिन्छ क्या? अब फेरि लोट्ने हो क्या यो? हेर यहाँ खुट्टा। आज बोलाएर। सिगाने लिएर सिगान गारे फेरि। थु फटा कहाँबाट आयो यस्तो नाक्छ फेरि। हाम्रो घरमा कस्तो राम्रो फुल फुले नि। यो फुल फुले ह, यो फुले ह, यो फुले ह। अनि गुलाबको झोप्पै फुले ह। झोप्पै फुले ह, कस्तो राम्रो देखे।
यसै देखाइदिनु न यहाँको।
यो देखाउने न आज कति दिन्छ र।
बाबु हेर फोटो खिच्या।
खै फोटो खै फोटो खिचौँ यता हेर। खै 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 यसको फोटो खिचा, ए फोटो खिचाइरे यसको खै नै रे नै।
खै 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 फोटो खिचा।
पुकुलो नै रे यस्तो बदमास छ। यहाँ पनि फुल्यो फेरि, यहाँ पनि फुल्यो, यहाँ पनि फुल्यो। मकै अब कहिले होला नि खाने भइसक्यो। अब धान त रोपिसक्न लागिसक्यो क्या मान्छेहरूले। लोटला है त्यो राम्रोसँग हेर, फेरि लोटला। धान रोपिसक्यो क्या। बिहानको थोरै थियो, मतलब धेरै थियो, अहिलेको थोरै चाहिँ। यस्तो गर्मी हामीले पनि रोप्ने होला, कति ठाउँ हुने हामीले रोप्ने बेला। अनि के भन्छ अरे, हजुरको बुढा कहिले आउनुहुन्छ? त्यसलाई त्यहाँ नजान्दै क्या, त्यहाँ त्यहाँ न अब त झर्दै झर्दैन। खै हेर, खै खै हेर कति छिटो झर्छ। खै फोटो खिचाम, खै लोटला है त्यो लोटला। खै फोटो खिचाम, खै पैचे लोटला है। कहिले आउनुहुन्छ भनेर सोध्नु भएको थियो नि, त्यहाँ चाहिँ अब दसैँमा आउने भन्ने कुरा हो। कस्तो त्यहाँबाट मलाई दसैँमा आउने भन्ने कुरा हो। चलो आई आउन। मलाई जतिखेर खोकी लाग्छ उसलाई पनि त्यतिखेरै खोकी लाग्छ। तर साउले छुट्टी दिँदैन, दसैँपछि, दसैँ तिहारपछि जाने, त्यतिखेर चाहिँ सटडाउन हुन्छ अनि भने भन्नुहुन्थ्यो। अब फेरि मैले भनेको चाडपर्वमा जस्तो अरू बेला त्यस्तो हुन्न नि त, अनि चाडपर्वमा दसैँमा आउनु जसरी भए पनि अनि भनेको हेरौँ कस्तो हुन्छ, अनि छुट्टी दिन्न भने भन्नुहुन्थ्यो। पत्ता नै आउनुहुन्छ कि नै त्यो त थाहा भएन, तर मेरो रिक्वेस्ट चाहिँ दसैँ तिहार मान्न आउनु होला भन्ने कुरा हो। अनि त्यहाँले पनि दसैँ तिहारमा आउँछु अनि भन्ने कुरा थियो। त्यहाँ गएको त धेरै भइसक्यो नि, कति 1-1.5 वर्ष भइसक्यो त्यहाँ गएको। अब चाहिँ त्यतिखेर आउने भन्ने कुरा हो। पत्ता फेरि पत्ता नै के गर्नुहुन्छ भन्न लाग्थ्यो। यो पत्ता नै भन्ने चाहिँ मेरो यो ह्याबिटै भइसक्यो कि छुट्दै छुट्दैन भनेर कति कोसिस गर्छु, थाहा छैन मलाई भन्ने कोसिस गर्छु, तर पत्ता नै पत्ता नै भन्नेवाला आइहाल्छ क्या। त्यो चाहिँ कस्तो पत्ता नै मात्रै भनिदिन्छ, त्यो चाहिँ मेरो बानी भइसक्यो, ह्याबिट नै भइसक्यो। अब के के भन्नु, अब जोक भन्नु या कति माथि लगेको यसलाई त्यो लोड्छ। हामी चाहिँ यहाँ ब्रोइलर ल्याउन आएको कि पत्ता नै, फेरि पत्ता नै भनेको छु। मान्छेहरूलाई पत्ता नै भनेपछि जोक जस्तो लाग्छ अरे, कमेडी जस्तो, त्यही भएर थाहा छैन भन्छु भन्छु, फेरि पत्ता नै पत्ता नै भनिहाल्दो रहेछ बिच बिचमा। यिनीहरू त अघि पनि आयो होइन है, यिनीहरू दिदी त अघि पनि आएको थियो पछि होटलमा, अरे होटलमा भन्छु त्यो फर्ममा, अनि फेरि फर्केर गएको थिएँ।
यहाँ बन्द खै के गाई गरेर
अनि देवरले हिजो अस्ति पनि खानुभएको मासु लिएर, काटेको बेला लिएर खानुभएको, फेरि खान मन लागिहाल्यो अरे क्या। किनकि उहाँ त्यहाँ चाहिँ त्यो होटलमा कुकको काम गर्नुहुन्छ नि त, अनि त्यो के भन्छ भने त्यो बनाउने मासुहरू बनाउनेमा, अनि त्यही भएर खाइरहेको मान्छे खान मन लागिरहेको छ अरे क्या त्यसलाई। त्यही भएर अह मलाई त जिउँदै ब्रोइलर चाहियो भनेर फेरि ल्याउन आएको। हिजै खाने भनिराख्नु भएको थियो, हिजो चाहिँ बजारबाट साँझ आउनु भयो नि त, अनि हामी ल्याउन आएनौँ। अनि फेरि बिहान खाने भन्ने थियो, बिहान पनि ल्याउन आएनौँ। अनि अहिले अब यो ग्रिल बन्द हुन लागेको थियो कि, मतलब बर्खा टाइम लाग्छ त, बर्खामा खेतीपाती गर्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ बन्द हुन लाग्यो अरे। अनि त्यही भएर चाहिँ त्यो ढोका झ्यालको नाफ लिएर पठाइदेऊ छिटो भनेर फोन गरेको थिएँ कि। ए फर्ममा आएको चल्ला साना रहेछन्।
त्यसलाई यसले के डिस्टर्ब गरेको छ तँलाई?
फोन गरेर सोद्धा पनि थाहा पाउन सकेनौँ हामीले।
यता आउनु कि यसो खुट्टामा सुन्ने यस्तो यसरी फालिदिन्छ।
मच्छरले टोक्छन् क्या, छोप्नुपर्छ यसरी।
त्यही त।
कस्तो हो र, फेरि यहीँ आउन चाहियो अरे।
आइ, च्यो, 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 च्यो।
ए हाम्रो होइन यो
अघि नै आउनु भएको थियो त, त्यहाँकै हो।
हामी चल्ला होइन, हाम्रो चल्ला होइन रे ल। मैले के भन्ने,
माछा टोक्छ के खाना।
मकै हुन ला रहेछन् अब।
मलाई कुकुर र बिराला चाहिँ देख्ने मन लाग्दैन है,
किन दाइ, किन त्यस्तो अमन मार्नुहुन्छ तपाईँले? पहिला जुनीको के थियो त्यस्तो दुश्मनी?
हानिहाल्ने म त्यो।
यो त हानी हानी हो। एकचोटि कुलामा कसले बगाइदिएको थियो कुकुर, तपाईँ त हुनुहुन्न। हानी हानी।
मैले त मारे होइन।
आइसक्नु
एकपटक भरि यहाँ चारवटा कुकुर थियो, हैरान पारे कुखुरा खाए यस्तो रोसीमा टङ्गाएर मार्छु भनेको त सबै झन्झन्टी पऱ्यो म माथि।
हजुर,
अनि त्यसपछि छोडिदिएँ।
झन्डै टोकेन, साना रहेछन्।
कुकुर बिराला र सर्प चाहिँ मैले देखेँ भने हान्ने हान्ने।
केही होला तपाईँको र तिनीहरूको रहस्य,
जन्ममा के
त्यही होला पूर्वजन्मको सायद।
त्यही भएर देखिहाल्छ नसक्ने।
अनि यस्ता सानो सानो मान्छे पनि हो। ए
कहाँ गर्छ उहाँहरूले?
यो मान्छेलाई मैले अब ठोकेँ।
प्याज कसरी दिनुहुन्छ दाइ?
प्याज 150 रुपियाँ नम्बरी छ हौ।
ए
अझै त सबभन्दा ठुलो नि।
हजुर, कति साना साना छन् यत्रो सारा हेर्नु भने सबभन्दा ठुलो दिन।
साँझ लग्ने भने 4-5 मान्छे लग्छन्।
किन नाच्छन् भनेर के भन्नुभयो दाइ?
साँझ लग्ने भने त त्यो स्कुलमा
ए
आज ढलाइ छ अरे त्यहाँ।
आज पार्टी होला त्यस्तो भए त्यहाँ स्कुलमा साँझ लग्ने भन्थ्यो अरे। उपिसा खान क्या यतातिर मैले त्यस्तै आवास भयो। केरा घारीमा रहेछन्, ऊ त्यहाँ पनि हुन रहेछन् चल्ला।
यति बेला बेच्दाखेरि किन्नेलाई पनि त्यति राम्रो हुन्न, बेच्नेलाई पनि राम्रो हुन्न क्या फेरि। कुरो त्यस्तो हुन्छ।
दुइटै घाटामा जाने हुन्छ।
हाम्रो पनि टक्क बढ्ने टाइम हो यो। अनि किन्नेलाई पनि के हुन्छ भने फेरि मासु त्यति पर्फेक्ट हुन्न क्या, यसको कमलो कमलो हुन्छ।
हाम देवरलाई नखाइ नहुने भयो अरे के।
देवरलाई अब ठिक छ खान्छन् भने
खान त फेरि अस्ति भर्खर खाएको, एक दिन त ग्याप भयो।
कतिपय मैले त खुब खान्थेँ पोहोर, आज पनि मलाई त्यत्रो खाने मन लागेन।
धेरै खान निस्किनु भयो क्या दाइ?
होइन, धेरै त जापान बस्दाखेरि हामीले उहाँ त सरकारी भन्दा मासु सस्तो पर्छ नि त,
ए
त्यही भएर दिनको एक टाइम त अझै बढी नै खाइन्छ।
जापान बस्नुभएको पहिला? किन छोड्नु भएको त जापान बस्न?
त्यतिकै
मान्छेहरू कस्तो गरी गरी जापान जान्छन्, तपाईँ त जापान छोडेर यहाँ आएर त यस्तो काम गर्नुभयो।
ल 2 किलो 100 ग्राम रहेछ
कति भयो पैसा?
यसको। अब मान्छेलाई पहिलोचोटि हो कि यो पहिलो कुखुरा हो जोखेको आज?
हामी फर्स्ट परेछौँ त्यस्तो।
2 किलोका छन् भन्न त भइगयो त यति भएछ त।
यस्ताले चल्ला कुले बनाउँछन् त्यहाँ हेर कस्तो काट्नु भएको पुरै।
तपाईँ भिडियो धेरै नबनाउनु है,
थोर थोरै बनाउँछु के, धेरै बनाउन्न।
रिस उठिरहेको छ। जिन दिनदेखि भिडियो बनाउनु त्यही दिनबाट चट्ट काट्ने मन लाग्छ।
खै उयो चल्लालाई निमुठे जस्तै हेर दे, काट्नु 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 काट्नु, आउनु आउनु आउनु,
हलाल गरेर काट्छु मैले।
त्यो त आउनु आउनु, पानी ल्याइदेऊ है श्रीषा। अब चाहिँ खाना बनाउनु पर्छ, पानी ल्याउनु जानुपर्छ। आज यहीँ खाना खाने आकाश?
हजुर,
हजुर।
यो भिडियो देखेर नि रिस उठ्न लागिसक्यो यार दाइ यार मलाई।
तपाईँलाई के टाउको दुखेको छ?
24 घन्टा फोन पक्रेर।
हेरेर आएको बाहिर
पानी।
देप्चीमा हालिदेऊ न। अरू देप्चीमा चाहिँ पराठ खै त्यो पराठमा। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.